यो 18औं हाम्रो अटो सो हो। हामी विगतदेखि जहिले पनि भिन्न र म्यासेज पनि दिने गर्छौँ हामी नाडामा। योपल्ट पनि हामीले प्लान के गरेका छौँ भने अटोमोबिलमा नाडा अटो सोले चाहिँ म्यासेज गाडी बिक्री गर्नलाई मात्रै होइन, खरिद गर्नलाई मात्रै होइन, यहाँ चाहिँ गाडी सँगसँगै गाडी पछिका सेवा तपाईँले लिने, गाडी पछिका तपाईँको कम्पोनेन्टहरू कस्ता रहन्छन् तपाईँले लिने, त्यसपछि ब्याङ्क वित्तीय संस्थाको बारेमा र सँगसँगै अबको 10 वर्षपछि नेपालका मोबिलिटी कहाँ जान्छ भन्नु नि अटोमोबाइल। त्यही भएर हामीले नारै राखेका छौँ उद्योगदेखि रोजगारसम्म। अहिले नेपालमा हामीले यसपालि नेपालमा एसेम्ब्लिङ भएका सवारी साधन हिरो, रोयल इनफिल्ड, यामाहा लगायत अरू पनि ब्रान्डहरू छन् जुन नेपालमा छन् र नेपालमै कम्प्लिट नेपाली इन्जिनियरहरूले नै डिजाइन गरेर बनाएका सिप्रदी यात्री हामी यसपालि यहाँ डिस्प्ले गर्दैछौँ। हामीसँग 150वटा ब्रान्डहरू छन् र 200वटा भन्दा बढी स्टल छ यसपालि। नाडा भनेको नै भेराइटी हो। नाडाले चाहिँ कुनै ब्रान्डमा या कुनै एउटा क्षेत्रलाई मात्र स्पेसिफिक भएर हामी काम गर्दैनौँ। नाडाको उद्देश्य भने अहिले मैले तपाईँलाई भने होल इकोसिस्टम नै अटोमोबिलको हामी त्यहाँनिर देखाउने हामीले प्लान गरेका हुन्छौँ। जस्तो फोर विलर, तपाईँको प्राइभेट कमर्सियल भेहिकल होइन, commercial vehicles, two wheeler, three wheeler, बुझ्नुभयो नि। त्यस्तै गरेर त्योसँग चाहिँ जति पनि एन्सेलरीहरू छन्, कम्पोनेन्ट्सहरू छन्, त्यसलाई पनि हामी त्यहाँनिर देखाउँछौँ। यो भनेको मतलब के हो भने नाडाले चाहिँ समग्र अटोमोबिलको चाहिँ हामी समेटेको छौँ। त्यही भएर हामी 50 वर्षदेखि निरन्तर चलिरहेछौँ भने नाडा एउटा संस्था हो। आज म नाडाको अध्यक्ष छु होइन, यो अविच्छिन्न उत्तराधिकारी हो, भोलि अर्को आउन सक्छन्। त्यही भएर पुराना हाम्रा लेजेन्डहरू जुन पनि हुनुहुन्छ, इतिहास हेर्नुभयो भने नाडाले चाहिँ एउटा यो दसैँको भाइब्स दिनको लागि अटोमोबाइल व्यापार शिथिल रहेको व्यापारलाई चाहिँ तपाईँको चाहिँ उजागर गरेर तपाईँको राम्रो बनाउनको लागि र उपभोक्ता नठगिन या उपभोक्ताले दुःख नपाओस् र सम्पूर्ण ब्रान्डलाई एउटैमा लिएर आएर उपभोक्तालाई बढीभन्दा बढी उहाँहरूलाई चाहिँ बेनिफिट दिनको लागि हामीले चाहिँ यो नाडा अटो सो ल्याउने गर्छौँ। त्यही भएर यो समग्र इकोसिस्टम नै लिएर हिँड्ने भएको कारणले गर्दा र दसैँको पूर्व सन्ध्यामा लिएर हिँड्ने यो एउटा महाकुम्भ हो। यो दसैँको एउटा चाहिँ ठुलो महान चाडपर्वसँगै जोडेको कारणले गर्दा नाडा अटो सो जहिले पनि विशेष महत्त्व राख्छ। हामीले यसपालि पनि त्यहाँ चाहिँ अटोमोबाइलसँग सम्बन्धित कक्षाहरू सञ्चालन गरिरहेको हुन्छौँ। भाद्र 10 गते 9 गतेबाट चाहिँ 14 गतेसम्म हाम्रा यो अटो एक्सपो चलिरहेछन् भने त्यही बिचमा चाहिँ भाद्र 9 10 गतेदेखिबाट 14 गतेसम्म चाहिँ हामी अगाडि जुन पुलिसको ब्लू पेभिलियन हाउस छ त्यहाँनिर चाहिँ विभिन्न क्लासहरू जस्तो इकोसिस्टमको बारेमा, श्रम सुरक्षाको बारेमा, सडक सुरक्षाको बारेमादेखि लिएर यातायातको बिक्री पछिका कुराहरूलाई लिएर, इन्भाइरोमेन्टका कुराहरू लिएर सम्पूर्ण कुरालाई चाहिँ हामीले त्यहाँनिर एक एक दिनको क्लासहरू ल्याएको हुन्छौँ। हामी त जहिले पनि दसैँको पूर्व सन्ध्यामा हामी क्यालेन्डर प्रकाशित गरेर, यी तपाईँको अगाडि क्यालेन्डर छ, हाम्रो अटो सोको पहिले नै क्यालेन्डर प्रकाशित गर्छौँ। हामी विगत 18 तपाईँले भन्नु 18औं संस्करणदेखि नै हाम्रो तालिका फिक्स छ। र आयो दुईवटा तिनवटा भन्ने कुरा मलाई के लाग्छ भने हरेक कन्ट्रीमा आवश्यकता अनुसार, जस्तो चाइनामा पनि धेरै सो हुन्छन्, त्यसमा बेजिङ र साङ्घाई सो मान्छेले कुरेर बसिरहेको हुन्छ। यतापट्टि इन्डियामा पनि तपाईँको धेरै सोहरू हुन्छन् अटोमोबाइलसँग सम्बन्धित, तर भारत मोबिलिटी चाहिँ तपाईँ हामी सबैजनाले हेर्नका लागि विश्वभर तपाईँको चाहिँ उहाँ भारत मोबिलिटीमा जान्छौँ भने मलाई लाग्छ नेपालको नाडा अटोमोबाइल सो पनि हामी किनभने पहिले नै 7वटा प्रदेशमा छौँ, 3000भन्दा बढी हाम्रा सदस्यहरू छन्। नाडा अटोमोबाइलसम्म गएर गाडी किन्ने हो, हेर्ने कहाँ हो थाहा भएन, हेर्नलाई धेरै ठाउँमा जान सक्छन्, तर किन्ने गन्तव्य चाहिँ नाडा अटोमोबाइल्स हो भन्ने कुरा र सँगसँगै अटोमोबाइलको बारेमा जानकारी लिनको लागि र पछि आउन सक्ने सम्भाव्यता देखाउने चाहिँ यो सो नै नाडा अटो हो भन्ने कुरा चाहिँ सबैजनालाई जानकारी छ जस्तो मलाई लाग्छ। हामीले नाडा अटोमोबाइल्सको जुन सो छ, हामी नाडा अटो सो चाहिँ पोखरामा पनि गरेको थियौँ, चितवनमा पनि गरेको थियौँ हामीले होइन। त्यस्तै गरेर अबको दिनमा तपाईँको हामीले चाहिँ के गर्दैछौँ भने यो काठमाडौँमा मात्रै सीमित हुनुहुन्न, तपाईँले भने सही हो, देशका भागहरूमा आवश्यकता अनुसार हामीले कुन कुन ठाउँमा सम्भाव्यता छ यो वर्षदेखिबाट चाहिँ हामी काठमाडौँमा मात्रै केन्द्रित नभएर देशका विभिन्न ठाउँहरूमा पनि हामी गर्दैछौँ। एसेम्ब्लिङ नभइकन त्यो क्षमता डेभलप हुँदैन। त्यो कारणले गर्दा सबभन्दा पहिला त एसेम्ब्लिङ हुन जरुरी छ। एसेम्ब्लिङ भइसकेपछि त्यसका एन्सिलरी उद्योगहरू खुल्ने हो। आजको दिनमा नेपालमा ब्याट्री उद्योग छ भन्नु भने, लुब्रिकेन्ट उद्योग छ, त्यस्तै गरेर तपाईँको टायर उद्योग छ, कम्पोनेन्ट्स अरू पार्ट्स स्पेयर पार्ट्सहरू पनि नेपालमा फाइबर तपाईँको चाहिँ जति पनि भाइजरको आइटमहरू छ त्यो बनिरहेको छ, केबल्स बनिरहेको छ, ब्रेक सु बनिरहेको छ, ब्रेक प्याड बनिरहेको छ, बुझ्नुभयो। त्यो सँगसँगै धेरै प्रोडक्टहरू नेपालमा उत्पादन हुन थालिसकेका छ। त्यो कारण के भन्दा एसेम्ब्लिङ उद्योग सँगसँगै त्यसका अरू सहायक उद्योगहरू पनि चलिरहेछन्। अब आयो सिप्रदी यात्रीले पनि नेपालमा चाहिँ आफ्नै नेपालकै इन्जिनियरहरू लगाएर नेपालमै R&D राखेर उहाँले उत्पादन गर्न सुरु गरिसक्नु भएको छ र म अब यो नाडामा उहाँहरू चाहिँ यसपालि विशेष लन्च गर्दै हुनुहुन्छ र त्यसपछि उहाँले बिक्री खोल्नुहुन्छ भने यो त एउटा सुरुवात हो। भने यो सुरुवातको हामी चरणमा छौँ भने नेपालमा सम्भाव्यता नभएको होइन। यो समयअनुसार जब पपुलेसन बढ्दै जान्छ गाडीको, त्यसपछिबाट त्यसका हरेक उद्योगहरू नेपालमा लाग्छन्। अबको 10 वर्षमा हामी आयातमा होइनौँ, निर्भर नरहेर मेड इन नेपालकै हामी यहीँ चढिरहेको सवारी साधनहरू चाहिँ हामी मेड इन नेपाल नै हामी चढ्छौँ सर। त्यही चिज हामी देखाउँछौँ तपाईँहरूलाई। सबभन्दा पहिला त ई मोबिलिटी आजको दिन इभी हामी देखेको छौँ र ई मोबिलिटी संसारभरि नै चलिरहेको छ। यसमा न नेपाल अछुतो रहन सक्छ, न तपाईँको विश्व बजार नै अछुतो छ आजको दिनमा। हिजो 5 वर्ष अगाडिलाई हेर्नुहुन्छ भने हामी ग्यासोलिन इन्जिनहरूमा डिपेन्डेन्सी थियो, त्यहीबाट हामी नेपालमा पनि आउँथ्यौँ र विश्व बजारमा उहाँहरूले नै आफ्नो बजार फैलाइरहनु भएको थियो र आफ्नो एउटा दबदबा राखिरहनु भएको थियो भने जब इभी आएपछि चाइनिज कम्पनीहरूको दबदबा रह्यो। रह्यो नेपालको कुरा, हामी त मलाई लाग्छ इभीमा जानको लागि अझ हामी सोच्न पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। किनभने इभी हुनुको कारणले गर्दा नेपालमा इन्भाइरोमेन्ट मात्रै छ, तपाईँहरूले साउन्ड पोल्युसन सुन्नु भएको छैन। आज जुन तपाईँको विश्व बजारमा तपाईँको यो तेलको यस्तो हाहाकारी सुनिरहनु भएको छ, क्रुड ओइल कारणले गर्दा रेट यति बढिरहेछ भने इभी भएको कारणले गर्दाखेरि हामी आज कुनै पनि पेट्रोल पम्पमा लाइन बस्नु परेको छैन भने धेरै हदसम्म तपाईँको ट्राफिक जुन आजको दिन हामीले पेट्रोल पम्पमा हुनुपर्ने ट्राफिक हामी निरन्तर एक अर्का ठाउँमा सहज रूपमा यात्रा गर्न सकेको कारण पनि इभी भएर हो। इभीको कारणले गर्दाखेरि तेलको आयात जुन छ त्यो कम भएको छ र नेपालमै उत्पादन भएको बिजुली हामीले आजको दिन उपयोग गर्न पाएको छौँ। यसले हामी आत्मनिर्भरको बाटोमा जाँदैछौँ र विदेशी तपाईँको मुद्रा खर्च गरेर जुन हामीले आयात गर्नुपर्ने थियो त्यो पनि हामी कम भएको, दबाब कम भएको कारणले गर्दाखेरि अब भनेको इभीको कुरा हो। समय परिस्थिति अनुसार यी मोबिलिटीहरू चेन्ज भइरहन्छ भने अहिलेको बेला भनेको अब इभी हो। इभीमा र त्यसमा मलाई लाग्छ हामी जानलाई र जानुपर्छ भन्ने कुरामा मलाई लाग्छ डिस्कस गरेर बहस गर्नुपर्ने जस्तो लाग्दैन। पूर्वाधारको कुरामा तपाईँले भन्नुभयो, पूर्वाधारको कुरामा हो, पूर्वाधारको कुरामा आजको दिनमा हामीसँग 2000 प्लस चार्जिङ स्टेसनहरू छन्, त्यो पर्याप्त चाहिँ होइन। अब हामीलाई चार्जिङ स्टेसनको कुरा गर्दाखेरि जुन हिसाबमा गाडी आयात भइरहेको छ त्यो हिसाबमा चार्जिङ स्टेसन नबनेको कारणले गर्दा अलिकति चाहिँ असहज हुन्छ कि भन्ने कुरा सबैले देखेको छ र यो सत्यता पनि हो। त्यसको लागि अब के गर्नुपर्छ भने नेपाल विद्युत प्राधिकरण र व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू मिलेर अब हाइवे केन्द्रित गरेर ठाउँ ठाउँमा तपाईँको चाहिँ DC charger, fast charging station राख्नुपर्ने अवस्था आवश्यक देखिसकेको छ। मलाई लाग्छ सुरुवात भइसकेको छ, तर अब यसलाई अलिकति द्रुत गतिमा बढाउन पायो भने हामी तपाईँ र हामी जुन कुरा गरिरहेछौँ त्यो चिज अर्कोपल्ट यो चिज मलाई लाग्छ टपिक आउँदैन जस्तो लाग्छ। सबभन्दा पहिला त दीर्घकालीन नीति चाहियो। जबसम्म सरकारको एउटा नीति तपाईँको चाहिँ दीर्घकालीन हुँदैन तबसम्म यो अब आउने बजेट भाषणमा के रहन्छ, बजेट भाषणपछि के हुन्छ, भोलि तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले निकाल्ने तपाईँको मौद्रिक नीतिमा तपाईँको के रहन्छ, गाडीमा लाउने लोन टु भ्यालुको कुरामा के रहन्छ भन्ने अन्डोल र अन्य तपाईँको भन्नु नि अनि तपाईँ छाइ नै रहन्छ हामीलाई। तर त्यो बढाउ चाहिँ वास्तवमा अब हामी निस्किनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सवारी साधनको लागि सरकारले लोन टु भ्यालु जुन छ अहिले तपाईँको अहिले पनि 60% लोन छ, 40% डाउन पेमेन्ट गरेर चल्नु परिरहेछ भने त्यसलाई म्याक्सिमम् 20% भन्दा बढी डाउन पेमेन्ट गर्ने जुन छ त्यसलाई हटाउनुपर्छ। 20% भन्दा कमैमा तपाईँको सवारी साधन दिनुपर्छ। किनभने सरकारले आफैले ल्याएको बजेटबाट चाहिँ अहिले ट्याक्स सेलेरी ट्याक्सहरूमा धेरै कुराहरूमा छुट दिइसकेको छ भने ती पैसा सेलेरी ट्याक्सबाट बचेको पैसाहरू पनि बजारमा चलायमान भएर आउनको लागि पनि सवारी साधन मान्छेलाई चाहिँ लगानी गर्नको लागि सवारी साधन किन्नको लागि पनि उहाँहरूले हेरिरहनु भएको हुन्छ भने त्यो पैसा पनि एउटा आएर त्यसको जिडिपीमा ठुलो योगदान रहन्छ। मेन कुरा सरकारको नीति चाहिँ स्थायित्व हुनु पर्यो। मिनिमम 10 वर्षको लागि अटोमोबाइललाई हामीले हेर्ने दृष्टिकोण चाहिँ यो हो, तपाईँहरू उद्योग लगाउनुहोस्, तपाईँहरू आयात गर्नुहोस् या तपाईँहरू कुनै पनि किसिमका कारखाना खोल्नुहुन्छ भने सरकारले यो फेसिलिटी 10 वर्षको लागि दिएको छ भने पनि मलाई लाग्छ हामीले सोचेका भन्दा धेरै ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा उद्योग लगाउनेछन्। त्यसले उद्योग सँगसँगै सरकारले त्यहाँ रोजगारी पनि सिर्जना गर्नेछ र हामी आत्मनिर्भरको बाटोमा गएर अटोमोबाइलमा चाहिँ हामी आत्मनिर्भर चाँडैभन्दा चाँडै नै बन्न सक्ने स्थिति देखेको छ। नाडा अटो सो भनेको नै तपाईँ हामी सबैको हो र तपाईँहरूको सल्लाह, सहयोग र साथले मात्रै सफल हुनेछ, किनभने तपाईँहरूले हामीले दिने सन्देश सबैजनालाई पुऱ्याउनुहुन्छ र उहाँहरू यो हेरेर आउनुहुन्छ भने सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेन हामीले भनेको एउटै हो, यसपालि सबैभन्दा बढी ब्रान्डहरू हामीले त्यहाँनिर गरेका छौँ। 150 भन्दा बढी स्टल छ, किनभने गाडी मात्रै छैन, गाडीसँग सम्बन्धित धेरै कम्पोनेन्टहरू पनि हामीले त्यहाँनिर राखेका छौँ। सवारी साधन मात्रै होइन, सवारी साधन पछिका बिक्रीका सेवाहरूलाई पनि ध्यान दिनुपर्छ भनेर हामी बारम्बार भनिरहेको छौँ भने तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्, किनभने यो तपाईँ हामीहरू सबैको साझा अटो सो हो। एकपल्ट आएर भ्रमण गरिदिनु हुनको लागि म सम्पूर्णलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।